गुरुद्वारा गुरु नानक षष्टाङ्ग व्यवस्थापन समितिले सिख धर्मका प्रवर्तक गुरु नानकको 550औं जन्म जयन्ती नेपालमा पनि विविध कार्यक्रम गरी मनाएको छ। काठमाडौँको कुपन्डोल स्थित सिखहरूको दैनिक पूजाआजाको पवित्र स्थल गुरुद्वारामा विशेष कार्यक्रम गरेर नानकको जन्म जयन्ती मनाइएको हो। समितिले सो दिन प्रकाश उत्सवको रूपमा नानकको जन्मजयन्तीको अवसरमा भजन, कीर्तन, निबन्ध प्रतियोगिता लगायतका कार्यक्रम आयोजना गरेको थियो।
गुरु नानक देव जी को जन्म 550वां जन्मदिन मनाउँदैछ। ये जन्मदिन सारी दुनिया में इस टाइम में मनाउँदै, सबै मनाउँदैछ। यहाँ धेरै ठुलो प्रोग्राम छ। यहाँ भजन कीर्तन और लङ्गर सारे सबका प्रोग्राम छ। धेरै ठुलो ठुलो मान्छेले आउँदैछ हामीलाई।
गुरु नानकले धर्मको रक्षा गर्न, समाज सुधार, समानता, बन्धुत्व, सद्गुणमा आधारित भावनात्मक र सामाजिक आधार सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेलेको नानकको 550औं जन्मजयन्ती मनाउन गुरुद्वारामा सहभागी भएकाहरूले बताएका थिए।
गुरु नानक देवजीको 550 प्रकाशोत्सव मनाउँदैछौँ। हाम्रो सिख समाजको उहाँ पहिला गुरु हुनुहुन्छ। उहाँको जुन शिक्षा छ त्यो मानवताको लागि छ, the whole ह्युम्यानिटीको लागि शिक्षा छ। उहाँको जुन मेन उद्देश्य छ नाम जपो, वंड छको, कीर्त करो उपदेश उहाँले पुरो संसारमा फैलाउनु भएको छ। आज उहाँको 550 प्रकाशोत्सव पुरो दुनियाँमा मनाउँदैछ, not even in Nepal, India, Pakistan, दुनियाँभरिमा मनाउँदैछ हजुर। अनि आज हामी सबै यहाँ एकत्रित भएको छौँ उहाँको जन्मोत्सवको लागि।
गुरुद्वारा गुरु नानक षष्टाङ्ग व्यवस्थापन समितिले नानकको जन्मजयन्तीको दिन गुरु ग्रन्थ साहिब पाठ गराउनुको साथै साधु सन्त तथा कार्यक्रममा सहभागीहरूलाई लङ्गर समेत खुवाएको थियो।